नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको हाम्रो विषयवस्तु अन्य दिनभन्दा एकदम फरक छ। आज हामीहरू तन्त्र मन्त्र वशीकरण टुनामुना झारफुकको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यहाँनिर धेरैको प्रश्न यो तन्त्र मन्त्र वशीकरण मोहनी टुनामुनाको विषयमा धेरैले प्रश्न गर्नुभएको हुन्छ। अहिलेको समयमा पनि मानिसहरू तन्त्र मन्त्रको प्रभावले कहीँ व्यक्तिहरू पीडित भएका छन्, कसैको घरबार बिग्रिएको छ, कोही व्यक्तिहरू शरीरमा सन्चो पनि छैन, हस्पिटल जाँदाखेरिमा होल बडी चेकअप सबै गर्दा पनि रोग देखिँदैन। आखिर के भइराखेको छ त? कतै तपाईलाई, हामीलाई, घरको कुनै सदस्यलाई अरूले बिगारेको त होइन? तन्त्र मन्त्र टुना मुना वशीकरण मोहनी झारफुक लगाएर तपाई हामीलाई बिगारेको त छैन? अरूले बिगारेको छ अथवा छैन, अथवा अरूले टुनामुना झारफुक तन्त्र मन्त्र वशीकरण मोहनी लगाएको छ कि छैन, यो कसरी थाहा पाउन सकिन्छ र यसका लक्षणहरू यो भयो अर्काले गर्यो भनेपछि कस्तो हुन्छ व्यक्तिलाई र यसबाट छुटकारा कसरी पाउन सकिन्छ, यो विषयमा धेरै प्रश्न आइरहँदाखेरि आज म यो विषयमा हजुरहरूसँग बोल्दैछु। एकदम ख्याल गर्नुपर्ने कुरा छ। तन्त्र मन्त्र वशीकरण भन्ने कुराहरूले मानिसहरू एकदम पीडित भएका छन्। कतिपय मानिसहरूको घरबार बिग्रिएको छ। त्यसले गर्दाखेरि यो कुरा एकदम महत्त्वपूर्ण साथ तपाईहरूले बुझ्नुहोला। यति बेला हजुरहरू सतमार्ग दर्शन अनलाइन टिभी च्यानल हेरिरहनु भएको छ र हजुरहरूको साथमा म उपस्थित छु एकलव्य आचार्य। मसँग जोडिन हजुरहरू मेरो सम्पर्क नम्बर 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। आज म कुरा गर्दैछु कि अरूले कसैले हामीलाई बिगारेको छ कि छैन कसरी पत्ता लगाउने, यो सजिलो माध्यम उपायहरू बताउँदैछु। नम्बर वान, सबैभन्दा पहिलो नम्बरमा जब तपाईलाई तन्त्र मन्त्रको प्रभाव हुन्छ तब व्यक्तिले आफू बारम्बार बिरामी भएको महसुस गर्छ, तर हस्पिटल गएर जचाउँदाखेरि कुनै पनि रोग देखिँदैन र अन्तिममा डाक्टरले मानसिक सन्तुलन बिग्रिएको अथवा डिप्रेसन, एन्जाइटी भनेर घोषणा गरिदिन्छ। तर कुरा त्यो होइन, तन्त्र मन्त्रको प्रभाव हो जहाँ व्यक्तिलाई वशीकरण अथवा कसैको टुनामुना झारफुकले बिगारिराखेको हुन्छ। मानिस रात दिन ऐया र बाबा ऐया बाबा गरिराखेको हुन्छ, तर जसाउँदाखेरि रोग पनि छैन, अचम्म भइराखेको हुन्छ। यो तन्त्र मन्त्रको प्रभाव हुँदाखेरि यस्तो धेरै भइराखेको हुन्छ जहाँ व्यक्ति बारम्बार बिरामी भएको उसलाई महसुस हुन्छ। बिरामी भनेर ठुलो रोग पनि होइन, उसको कहिले शरीर दुखिरहने अथवा के के हुने झ्याङझ्याङ भनिन्छ, त्यस्तो किसिमको अवस्था हुन्छ। यो अवस्था भएको अवस्थामा पनि तन्त्र मन्त्र छ है भनेर तपाईँ हामीले जान्न सक्छौँ। आफैलाई अथवा आफ्नो घरको परिवारको विषयमा यो तपाईँले बुझ्न सक्नुहुनेछ। र दुई नम्बरमा तपाईँहरूले बुझ्नुपर्ने कुरा, रिस बढी मात्रामा उठ्छ, आवेगमा तपाईँ बढी मात्रामा आउनुहुन्छ। जस्तै पहिलादेखि नै धेरै रिसाउने मान्छे हो भने त्यो अलग कुरा, तर त्यस्तो मान्छेको स्वभाव थिएन, एक्कासी उसमा यस्तो स्वभाव आयो अथवा भनौँ तपाईँमा अहिले पछिल्लो समयमा तपाईँमा बढी रिस उठ्छ, तपाईँ छिटो चाहिँ आवेगमा आउनुहुन्छ, यस्तो भइराखेको छ भने पनि तन्त्र मन्त्रको प्रभाव हुँदा व्यक्तिहरू यस्तो किसिममा हुने गर्दछन्। एक्कासी आउने परिवर्तनहरू पनि हुन्छन्। अर्को चाहिँ कुरा के छ भन्दाखेरि कुनै पनि व्यक्तिसँग तपाईँ सामान्य हल्का चिनजान मात्रै छ अथवा त्यो व्यक्तिसँग तपाईँको टच नै छैन, उसलाई कहिलेकाहीँ देखेको मात्रै हो, तर केही समय यता तपाईँलाई त्यो मान्छे, त्यो लेडिज, त्यो महिला अथवा त्यो पुरुष तपाईँलाई बारम्बार तपाईँको मानस पटलमा आइरहेको छ भने उसले तपाईँलाई तन्त्र मन्त्र गरेको हो, यस्तो किसिमको सङ्केत त्यसले देख्दछ। कुनै व्यक्तिको तपाईँले वास्तै गर्नुहुन्न, त्यही व्यक्तिलाई तपाईँले बारम्बार देख्नुभएको छ, एक दुईचोटि देख्नु त्यो अलग कुरा हो, तर बारम्बार हप्तौँ बित्यो, महिनौ बित्यो, बारम्बार त्यही मान्छेहरूले चाहिँ तपाईँको मानसपटल पुरै कब्जा गरेको छ, याद आइरहेको छ, हरेक ठाउँमा उसलाई देखिरहनु भएको छ, कता न कता उसको माया पलाइराखेको छ अथवा उसँग एट्याच भइरहेको छ भने यस्तो अवस्थामा पनि तन्त्र मन्त्रको प्रभाव भएको हामीहरूले जान्न सक्छौँ। जब तन्त्र मन्त्रको प्रभाव बढ्दै जान्छ, पारिवारिक मतभेदहरू पनि बढ्न थाल्दछन्। एक्कासी कुनै पनि घरको परिवारको सदस्य तपाईको परिवारको पहिलादेखिकै गर्दै आएको कुरामा पनि उसले मतभेद जनाउन थाल्दछ, घरमा अशान्तिको वातावरण हुन थाल्दछ। तन्त्र मन्त्रको प्रभाव हुन्छ। तपाईको घरमा तपाई उठेर हेर्दै गर्दाखेरि कालो कपडाहरू, मासको दानाहरू अथवा केही सिन्दुर, ऐना, फुटेको काँच, केही चिजहरू तपाईको घरको अगाडि छ भने पनि तन्त्र मन्त्रको प्रभाव परेको जान्न सकिन्छ। यस्ता कुराहरू हुन्छ। मानसिक विचलन हुन्छ मान्छेलाई। जब तन्त्र मन्त्रको प्रभाव पर्छ नि तब मानसिक रूपमा विचलन हुन्छ, छटपट्टि एक किसिमको डाहा हुन्छ, व्याकुल आकुल व्याकुल हुन्छ मान्छे, के गरौँ कसो गरौँ, एकछिनमा खुसी छ, एकछिनमा दुखी छ, एकहोरो भएको छ। जब तन्त्र मन्त्रको प्रभावमा पर्यो भने मान्छेलाई यस्तो किसिमको लक्षणहरू देखा पर्दछन्। कहिलेकाहीँ मानिसहरू आफैले तन्त्र मन्त्र गर्न थाल्दछन् युट्युबमा अथवा कतै देखेकै आधारमा। कहिलेकाहीँ आफूले अरूले गर्छु भन्दै गर्दाखेरि त्यो तन्त्र मन्त्रको उचित विधि पुगेन भने पनि यस्ता लक्षणहरू देखिने गर्दछन्। त्यो कुरा पनि ख्याल गरौँ है, त्यो कुरा पनि ख्याल गर्न पर्ने अत्याधिक आवश्यक मैले यहाँनिर मानेको छु। तपाईहरुले यी कुराहरूलाई एकदम ख्याल गर्नुपर्ने छ, मैले बताएका कुराहरू। र अर्को कुरा चाहिँ औँसी, जब जब औँसी आउँछ, जब जब पूर्णिमा आउँछ, त्यो व्यक्तिलाई एक किसिमको आकुल व्याकुल छटपटी हुन्छ भने पनि तन्त्र मन्त्र गरेको छ, वशीकरण गरेको छ भनेर बुझ्न सकिन्छ। कुनै मानिसहरूलाई सपनामा बारम्बार कुनै पोटलिका देख्नु, बाँधेको पोटलिका, त्यो पनि कालो कपडा बाँधेको देख्नु तन्त्र मन्त्रको अत्याधिक प्रभाव मानिन्छ है मित्रहरू। तन्त्र मन्त्रका धेरै प्रभावहरू हुन्छन्, मैले बताउँदै जाँदा भिडियो लामो हुन्छ। यस्ता यस्ता प्रभावहरू देखिराखेको छ भने तन्त्र मन्त्रको प्रभाव अथवा अरूले बिगारेको हुन्छ, तपाईहरुले हो होइन यसरी जान्न सक्नुहुन्छ। अब हामीहरूले यो तन्त्र मन्त्रबाट छुटकारा पाउने केही उपायहरूको विषयमा चर्चा गर्दछौँ। मैले यसभन्दा पहिला पनि तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू राखेको छु। तन्त्र मन्त्र गरेको उल्टो फर्काइदिने, जस्तै सर्स्यौँ केही चिजहरू लिएर वरिपरि घुमाएर एउटा मन्त्र भनेर फर्काइदिने, त्यो भिडियो पनि छ, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले धेरै भिडियोहरू यस्ता राखेको छु र आज म तपाईहरुलाई एउटा विधि उपाय भन्दैछु। त्यो विधि उपाय भनेको के हो त भन्दाखेरि तपाईहरुले के ख्याल गर्नुहोस् त भन्दाखेरि, अब तपाईले एउटा के गर्नुहोस् भन्दाखेरि एक दिन मङ्गलबार अथवा शनिबारको दिन तपाईले एउटा कागती लिएर आउनुहोस्, ल्वाङ लिएर आउनुहोस्, थोरै सर्स्यौँ लिएर आउनुहोस् र कपुर लिएर आउनुहोस्। अनि कसैले नदेख्ने गरी आफ्नो शरीरमा शिरदेखि पाउसम्म 21 पटक त्यो कागतीलाई घुमाउनुहोस्। शिरदेखि पाउसम्म 21 पटक घुमाउनुहोस्। अनि त्यो कागतीमा ल्वाङ वरिपरि त्यसमा चाहिँ गाडिदिनुहोस्, हैन, नझर्ने किसिमले गाडिदिनुहोस्। अनि त्यो कागतीमा थोरै सर्स्यौँ, थोरै कपुरहरू मिचिदिनुहोस् अनि त्यो कागतीलाई बाल्नुहोस्। अनि बालेपछि आफ्नो शिरको वरिपरि 7 पटक घुमाइदिनुहोस्, 7 पटक घुमाइदिनुहोस्, हैन। अनि त्यसपछि त्यो जो बलेको चाहिँ त्यो कागती छ त्यो चाहिँ लगेर चौबाटोमा लगेर त्यो कागतीले राखिदिनुहोस्। याद गर्नुहोस्, यो काम गरेको तपाईले गरेको कसैले देख्नु हुँदैन। र चौबाटोमा जाँदै गर्दाखेरि तपाईलाई बिरालो, कुकुर अथवा कुनै पनि मान्छे कसैले पनि तपाईलाई टच गर्नु भएन। र अर्को कुरा, तपाई चौबाटोमा लिएर जाँदै गर्दाखेरि तपाईलाई कसैले बोलायो भने तपाई बोल्नु भएन। र चौबाटोमा राखेर आइसके पछाडि त्यसलाई चौबाटोमा राखेर जब तपाईँ यता फर्किनुहुन्छ घर आउन, तब तपाईँ त्यतापट्टि फर्केर हेर्दै नहेर्नुहोस्। कुनै सामग्री नै बिर्सिए पनि पछाडि फर्केर नहेर्नुहोस्।
यो काम गर्नुहोस्, तपाईलाई भएको तन्त्र मन्त्रहरू हटेर जाने यो एउटा विशेष उपाय हो। र अर्को कुरा, तन्त्र मन्त्र आफूलाई लागेको अथवा नलागेको, भूत लागेको नलागेको कुराहरू पनि थाहा पाउन सकिन्छ। तपाईहरूले के गर्नुहोस् त भन्दाखेरि एक गिलास पानी हरेक दिन आफ्नो सिरानीको नजिकै राख्नुहोस्। सुत्ने बेलामा सिरानीको नजिक भनेको सिरानी माथि नै राख्ने होइन, नजिकै सिरानी भागतिर राख्नुहोस्। अनि भोलिपल्ट उठिसके पछाडि त्यो पानीलाई लगेर हरियो दुबो भएको ठाउँमा, हरियो घाँस भएको ठाउँमा अथवा कुनै सानसाना बिरुवाहरू भएको ठाउँमा लगेर त्यो पानी खनाइदिनुहोस्। हरेक दिन गर्नुहोस्, लगातार कम्तीमा पनि 7 देखि 11 दिनसम्म गर्नुहोस्। 7 दिनसम्म तपाईँले त्यसरी पानी राख्दै गर्दाखेरि त्यो हरियो दुबो अथवा हरियो घाँसहरू जहाँ तपाईँले पानी राख्नु भएको थियो त्यहीँनिर 7-8 दिनभित्रमा सुक्यो, तपाईँले पानी हाल्दा हाल्दै पनि सुक्यो, त्यो बिरुवा मुर्झायो भने तपाईँलाई पूर्ण रूपमा तन्त्र मन्त्रको प्रभाव छ, तपाईँको घरमा नराम्रो चिजको चाहिँ बास छ, शक्ति छ। तपाईँले यसरी पनि जान्न सक्नुहुन्छ। यस्ता कुराहरू हुन्छन्, धेरै किसिमका उपायहरू हुन्छन्। अब तपाईँले आफूले यति गरेर पनि तपाईँलाई त्यसबाट छुटकारा भएन भने तपाईँ राम्रो सिद्ध गरेको ज्योतिष गुरु अथवा माता अथवा कुनै दैवीय शक्ति आएको चाहिँ गुरुहरूसँग गएर तपाईँले कार्य गर्न सक्नुहुन्छ, यो सिद्धि गर्न सक्नुहुन्छ अथवा यसबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अथवा कुनै वेद पढेको ब्राह्मण गुरुहरूले यदि यस्तो कार्यमा हात हाल्ने गर्नुभएको छ भने उहाँहरूसँग गएर पनि यो कार्यलाई समापन गर्न सकिन्छ। ग्रह राज्यम प्रेच्छन्ति ग्रह राज्यम हरन्ति च भन्छ। ग्रहले नै सबथोक दिन्छ र ग्रहले नै सबथोक हर्दछ भनेको छ शास्त्रले। ग्रह नलाइकन केही पनि हुँदैन। मान्छे रोडपति पनि ग्रह लाएर हुन्छ, करोडपति पनि ग्रह लाएर हुन्छ, बिरामी पनि ग्रह लाएर हुन्छ, अपरेसन पनि ग्रह लाएर हुन्छ, स्वास्थ्य अवस्था पनि ग्रह लाएर ठिक हुन्छ, चोरी पनि ग्रह लाएर हुन्छ। भनेपछि यो हुनुका पछाडि पनि ग्रहको प्रभाव हुन्छ। त्यसैले राम्रो ज्योतिषीसँग परामर्श गरेर तपाईले ग्रहको विधिविधानपूर्वक त्यसको ग्रह शान्ति गर्नुभयो भने पनि यस्ता दोषहरूबाट मुक्त हुन सकिन्छ। त्यसैले त्यतापट्टि पनि सोच्नु एकदम राम्रो हुन्छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।